ल, युनिट 12 इन्कम स्टेटमेन्ट। हामीले योभन्दा अगाडिको उसमा चाहिँ के अरे भेरिएबल कस्टिङको बारेमा फर्मेट, कन्सेप्ट र प्रब्लम गरिसक्यौँ र आज इन्कम स्टेटमेन्टबाटै युनिट 12बाट 10 मार्क्समा दुइटै सोध्यो भने चाहिँ 15 मार्क्समा आउँछ। इम्पोर्टेन्ट क्वेसन हो यो, आउँछ नै तपाईँलाई। भेरिएबल र एब्जर्प्सनबाट लगातार 2 वर्ष चाहिँ 15 मार्क्समा आएको छ है। त्यो भएर यसमा चाहिँ हामी आज एब्जर्प्सनको चाहिँ हामीले कन्सेप्ट र प्रब्लमहरू राख्नेछौँ। यो एब्जर्प्सन कस्टिङमा इन्कम स्टेटमेन्ट नै बनाउने हो। इन्कम स्टेटमेन्ट किन बनाउने भन्दा हरेक वर्ष संस्थाले के कति प्रगति गर्यो, प्रोग्रेस के कति भइरहेछ, के कति नाफा कमाइरहेको छ, कम्पनीले नाफा कमाउने ओनरलाई कति बाँड्ने, कति चाहिँ फ्युचरको लागि सेभिङ गर्ने, फर्दर कस्तो कस्तो प्लानहरू बनाएर अगाडि बढ्ने, त्यसको लागि हेल्प हुने भएको भएर हरेक वर्ष एउटा इन्कम स्टेटमेन्ट त्यो पर्फर्मेन्सको बारेमा थाहा पाउनको लागि पनि, उसको प्रोग्रेसको बारेमा थाहा पाउनको लागि नै हरेक वर्ष इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। र त्यो इन्कम के अरे हाम्रो इन्कम स्टेटमेन्ट बनाउँदा योभन्दा अगाडि हामी चाहिँ भेरिएबलबाट गऱ्यौँ, अब चाहिँ हामी एब्जर्प्सनबाट गर्दैछौँ। र भेरिएबल कस्टले चाहिँ के गरेको थियो, कस्टलाई दुई किसिमले डिफाइन गरेको थियो। एउटा भेरिएबल कस्ट, भेरिएबल भनेको the cost which are proportionally change with production unit is known as variable भनेको थियो। फिक्स भनेको प्रडक्सन चेन्ज हुँदा पनि कस्टमा कुनै पनि चेन्ज आउँदैन भने त्यसलाई चाहिँ हामी के भनेको थियौँ, फिक्स कस्ट भनेको थियो। त्यहाँनिर भेरिएबल कस्टले कस्टलाई दुई किसिमले डिफाइन गरेको थियो भने यसले चाहिँ कस्टलाई दुई किसिमले नै डिफाइन गर्छ, तर यसले कस्टलाई चाहिँ भेरिएबल र फिक्स भन्दैन है त। यसले फेरि के भन्छ भने एउटा सामान चाहिँ फ्याक्ट्रीभित्र सबैभन्दा पहिला बनाउँदा खर्च लाग्छ भन्छ, यसलाई चाहिँ म्यानुफ्याक्चरिङ भन्छ। ल, एउटा चाहिँ फ्याक्ट्रीभित्र खर्च हुन्छ है, सामान बनाउँदाखेरि र मेटेरियल लाग्छ, सामान बनाउँदा लेबर लाग्छ भनेर एउटा चाहिँ फ्याक्ट्रीभित्र खर्च हुन्छ भन्छ, एउटा चाहिँ फ्याक्ट्रीभन्दा बाहिर खर्च गर्नुपर्छ भनेर यसले भेरिएबल र फिक्स भन्दैन, टोटल्ली इग्नोर गर्छ। र यसले चाहिँ कस्टलाई दुई किसिमले डिफाइन गर्छ, एउटा फ्याक्ट्रीभित्र खर्च गर्नु पर्यो, एउटा फ्याक्ट्रीभन्दा बाहिर। अर्को लेख्छौँ हामी भेरिएबल र फिक्स टोटल्ली इग्नोर गर्छ यसले। ल, नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस खर्चलाई यसले दुई किसिमले डिफाइन गर्छ। ल, अब फ्याक्ट्रीभित्र यो भनेको फ्याक्ट्री, अब फ्याक्ट्रीभित्र के के चाहिन्छ भन्दा अब यहाँनिर म्यानुफ्याक्चर लेखेको सबै यो साइडमा राख्ने, म्यानुफ्याक्चर लेखेको छैन भने यो साइडमा राख्ने। कस्ट दुई किसिमको छ भनेपछि यदि कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्ने हो भने सबैभन्दा पहिला फ्याक्ट्रीभित्रको खर्च घटाउनु पर्यो, अनि त्यहाँबाट फ्याक्ट्रीभन्दा बाहिरको खर्च घटायो भने त्यसलाई भन्छ, अनि त्यसबाट बच्यो भने बल्ल प्रफिट। अब फ्याक्ट्रीभित्र के के चाहिन्छ? फ्याक्ट्रीभित्र मटेरियल चाहियो, ल डाइरेक्ट मटेरियल, ल डाइरेक्ट मटेरियल चाहियो फ्याक्ट्रीमा, फ्याक्ट्रीमा लेबर चाहियो, ल डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस। म्यानुफ्याक्चर चाहिँ भन्नु पर्यो है, ल भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। सर यो मटेरियलमा अथवा लेबरमा किन म्यानुफ्याक्चर नबनेको भन्दा मटेरियल पनि फ्याक्ट्रीमा काम लाग्ने हो, लेबर पनि फ्याक्ट्रीमा काम लाग्ने, त्यो म्यानुफ्याक्चर नै हो, आफैमा म्यानुफ्याक्चर हो। अर्को हुन्छ हामीलाई फिक्स म्यानुफ्याक्चर। म्यानुफ्याक्चर भनेपछि सबै यता म्यानुफ्याक्चर एक्सपेन्सेस, कस्ट, ओभरहेड एउटै हो, नझुक्किने। ल यी आइटम चाहिँ म्यानुफ्याक्चरभित्र गनिन्छ। र अब नन म्यानुफ्याक्चर भनेको सामान नबनाउने। ल अफिसले कहिले पनि सामान बनाउँदैन र सोरुमले बनाउँदैन, त्यो सोरुमबाट भएको खर्च र अफिसबाट भएको खर्चलाई चाहिँ नन म्यानुफ्याक्चर, प्रडक्ट नगर्ने। त्यसो भए एउटा हुनसक्छ भेरिएबल अफिसभित्र, ल भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ, ल मैले सर्टमा लेखेँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई। ल अर्को हुनसक्छ भेरिएबल सोरुम सेलिङ, होइन त, न अफिसले सामान बनाउँछ न त सोरुमले बनाउँछ, यो अफिस र सोरुमबाट हुने खर्चलाई नन म्यानुफ्याक्चर भन्छ। यो चाहिँ भेरिएबल भयो है। हामीलाई भेरिएबललाई फिक्स मतलब छैन, म्यानुफ्याक्चर लेखेको छ भने यो साइडमा, म्यानुफ्याक्चर लेखेको छैन नि यो। ल अर्को फिक्स अफिस, ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ, ल र अर्को हुन्छ हाम्रो फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन। हेर्नु त यहाँ म्यानुफ्याक्चर भन्ने आएको छैन नि यसमै, म्यानुफ्याक्चर भएको सबै अगाडि, म्यानुफ्याक्चर नभएको सबै पछाडि। यसले दुई किसिमले डिफाइन गर्छ। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, ल खर्च हेर्नु त दुई किसिमले डिफाइन गर्छ। त्यही भएर यो गर्दा के याद गर्नुहोस् भन्दा कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्ने हो भने जस्तो सेल्स, ल सेल्समा यसले कस्ट के गर्यो, भेरिएबल र फिक्स इग्नोर गर्यो। एउटा फ्याक्ट्रीभित्र खर्च हुन्छ भन्छ, फ्याक्ट्रीभित्र, ल त्यसलाई म्यानुफ्याक्चर भन्छ, म्यानुफ्याक्चर र फ्याक्ट्री एउटै। सेल्सबाट म्यानुफ्याक्चर खर्च घटायो भने यसलाई ग्रस प्रफिट भन्छ। ल ग्रस प्रफिट, अब म्यानुफ्याक्चर खर्च घटायो भने चाहिँ अब non manufacture, less non manufacture भनेर फ्याक्ट्रीभन्दा बाहिर है, ल फ्याक्ट्रीभित्र बाहिरको खर्च घटाएर पैसा बच्यो भने प्रफिट, बचेन भने लस हो। यो स्ट्रक्चर सम्झिनु पर्यो तपाईँले। यति सम्झिनु भयो भने तपाईँलाई दुइटै सोद्धा 15 मार्क्स र एउटा मात्र सोध्यो भने रिकन्सिलिएसन सहित सोध्ने सम्भावना हुन्छ। त्यहाँनिर तपाईँलाई चाहिँ एउटा मात्र सोध्यो भने 10 अथवा 7 अर 10 मार्क्समा आउने क्वेसन हो र यसले चाहिँ तपाईँलाई पास गर्नको साथसाथै राम्रो मार्क्स लिनको लागि नि धेरै हेल्प गर्छ। अब चाहिँ यो चाहिँ हाम्रो मिनी फर्मेट भयो। सबभन्दा पहिला तपाईँले यो याद गर्नलाई एउटा म्यानुफ्याक्चरमा खर्च हुन्छ, एउटा नन म्यानुफ्याक्चरमा। यदि भेरिएबल कस्टिङ गर्ने हो भने एउटा भेरिएबल कस्ट हुन्छ, एउटा चाहिँ फिक्स कस्ट हुन्छ भनेर मानिरहेको हुन्छ भने एब्जर्प्सन कस्टिङले के गर्छ, एउटा फ्याक्ट्रीभित्र खर्च, एउटा फ्याक्ट्रीभन्दा बाहिर खर्च। अब मैले फर्मेट बनाउँछु है त इन्कम स्टेटमेन्ट। सबैभन्दा पहिला अकाउन्टमा तपाईँले यो हेडिङ लेख्नु भएन भने यही हेडिङमा मार्क्स जान्छ। हेडिङ चाहिँ इम्पोर्टेन्ट हो हजुरहरूको लागि। ल इन्कम स्टेटमेन्ट अन्डर ल एब्जर्प्सन कस्टिङ। ल आज हामी फर्मेटमा छौँ, पहिला हामी फर्मेटको डिटेलमा कन्सेप्ट गर्छौँ। ल पर्टिकुलर्स, ल त्यसको ट्रान्जेक्सनको अमाउन्टको ट्रान्जेक्सन कति हो त, ल टोटल। अब कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्ने हो भने सबभन्दा पहिला के चाहिन्छ, सेल्स। अब त्यसलाई नेट सेल्स भन्छ। नेट भनेको मैले 1,20,000 बेच्यो, 1,20,000मा उसले मलाई 20,000को सामान फिर्ता गरिदिइसक्यो भने त मेरो 1,20,000 त सेल्स भएन नि त, मेरो त रियलमा त 90 मात्र के सरी 1 लाख मात्र सेल्स भयो, त्यसलाई चाहिँ नेट सेल्स भन्छ है। त्यो रिटर्न त यसमा आउँदैन, त्यही पनि भन्न खोजेको है। ल त्यसो भए सेल्स भनेको कति पिस बेच्यो, सेल्स युनिट कति पिस र एउटा पिसलाई कतिमा बेच्छ, सेलिङ प्राइस पर युनिट गरेपछि सेल्स आउँछ। अब यहाँ जति पिस बेचेको हो त्यही बेचेको सामानको कस्ट मात्र इन्क्लुड गर्न पाउँछ है त। मैले 10,000 सामान अहिले बेचिरहेछ भने त्यही 10,000 बेचेको सामानको मात्र कस्टको नाफा निकाल्ने हो है त। त्यसो भए ल अब नाफा निकाल्नलाई यही सेल्सबाट खर्च गर्नु पर्यो, एउटा खर्च छ फ्याक्ट्रीभित्र, त्यसो भए यहाँनिर लेख्छौँ हामी खर्च त घटाउनु पर्यो नि त नाफाबाट। ल यसलाई भन्छ म्यानुफ्याक्चरिङ ल कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको मात्र कस्ट राख्ने भन्न खोजेको। तपाईँले म्यानुफ्याक्चर कस्ट मात्र लेख्दा नि हुन्छ, तर manufacturing cost of goods sold भन्नु भने मैले जति सामान बेच्यो त्यो सामानको मात्र कस्ट इन्क्लुड गर्ने हो है। ल त्यसो भए अब म्यानुफ्याक्चर भनेपछि यहाँ चारवटा लेखाएको छ। ल एउटा लेखेको छ हाम्रो डाइरेक्ट मटेरियल। ल डाइरेक्ट मटेरियल, अब मटेरियल कति किन्ने भन्ने कुरा कति प्रडक्ट गर्ने त्यसमा डिपेन्ड हुन्छ। ल प्रडक्सन युनिट्स, ल प्रडक्सन युनिट इन्टु रेट, तपाईँलाई रेट दिन्छ त्यहाँ एउटा रेट, मैले सजिलो लागि एउटा रेट निकाल्छु, एउटा पिस कतिमा बन्छ भन्ने रेट चाहियो नि त, त्यसको लागि त रेट चाहिएको यहाँ। र सपोज एउटा पिस बनाउनलाई 10 रुपियाँको र मटेरियल चाहिन्छ अरे। ल सपोज एउटा पिस बनाउनलाई 10 रुपिज बराबरको र मटेरियल ल्याउँछ है, चाहिन्छ। ल अब मैले 10 रुपियाँको र मटेरियल लियो भने एउटा पिस मात्र बनाउन सक्छु, दुईवटा बनाउने भए 20 रुपियाँको र मटेरियल ल्याउनु पऱ्यो। र प्रडक्सन गर्नलाई र मटेरियल मात्र लिएर त भएन, लेबर पनि चाहियो। ल डाइरेक्ट लेबर अथवा डाइरेक्ट एक्सपेन्सेस पनि सँगै राखौँ। ल डाइरेक्ट एक्सपेन्सेस यो पनि केमा हुन्छ, प्रडक्सनमा डिपेन्ड हुन्छ। लेबरलाई कति दिने भन्ने कुरा कति पिस बनाउँछ इन्टु रेट। ल लेबरले सपोज एउटा पिस बनाएको 5 रुपिस लिन्छ, मेरो 15 रुपियाँ खर्च पऱ्यो, मैले डाइरेक्ट एक्सपेन्सेसहरू सँगै राखेँ त। र अर्को भेरिएबल म्यानुफ्याक्चर, म्यानुफ्याक्चरहरू चाहिँ ट्याक्कै माथि म्यानुफ्याक्चर छ कि छैन हेर्ने ल, यो पनि प्रडक्सनमा डिपेन्ड। ल प्रडक्सन युनिट्स इन्टु रेट, ल यहाँनिर मैले के अरे ल 5 नै राखिदिएँ, एउटा पिस 20 रुपियाँ परिसक्यो। र यहाँ हेर्नु त म्यानुफ्याक्चरहरूको फिक्स र भेरिएबल मतलब छैन, म्यानुफ्याक्चरहरू लेखेको सबै, यहाँ अर्को छ फिक्स। अब मैले हरेक समय तपाईँलाई के भनेको थियो भन्दा यदि फिक्स कस्टलाई प्रडक्सन युनिटले मल्टिप्लाई भयो भने त्यहाँनिर हिसाब बिग्रिन्छ है भनेको थियो है। प्रडक्सन हाम्रो यो फिक्स कस्ट भनेको नर्मल क्यापासिटी अनुसार चेन्ज हुन्छ है भनेको थियो। त्यसो भए यहाँनिर चाहिँ के हुन्छ भने प्रडक्सनले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ल किनभने सबैभन्दा पहिला हामीलाई एउटा के चाहिन्छ भने एउटा पिस कतिमा बनिरहेछ हो, यो रेटलाई चाहिँ एसएफओआर भन्छ। एसएफओआर भनेको स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट भन्छ। सपोज यहाँ 10 आयो अरे, सपोज यहाँनिर तपाईँले यसरी मल्टिप्लाई गर्ने हो भने त्यो अमाउन्ट बिग्रिन्छ, त्यो बिग्रिन्छ। त्यसो यसलाई अलिकति स्टार राखेर अलिकति ध्यान दिने भने एउटा कुरा के थाहा भयो भने फिक्स म्यानुफ्याक्चर फिक्स कस्टलाई प्रडक्सन युनिटले मल्टिप्लाई गर्यो भने अमाउन्ट बिग्रिन्छ, एउटा घाटा त्यो हुन्छ। र अर्को के हुन्छ भने यदि तपाईँले यो सिधै त्यहाँनिर अब यहाँनिर यसको बारेमा थोरै बुझौँ। यहाँनिर कस्तो दिन्छ भने क्वेसनले तपाईँलाई सपोज ल यहाँनिर हेर्नु है त, तपाईँलाई क्वेसनमा फिक्स म्यानुफ्याक्चरिङ भनेर फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अथवा कस्ट भनेर क्वेसनले 50,000 क्वेसनमा दिएको छ अरे। ल फिक्स फ्याक्ट्रीभित्रको फिक्स कस्ट चाहिँ 50,000 हो भन्यो र तपाईँलाई एउटा नर्मल क्यापासिटी भनेर दिन्छ। ल नर्मल क्यापासिटी, यो खर्च चाहिँ नर्मल क्यापासिटीमा डिपेन्ड हुन्छ। ल गरेर 10,000 दियो अरे सपोज। ल अनि तपाईँलाई प्रडक्सन भनेर तपाईँको 12,000 छ अरे। ल प्रडक्सन युनिट भनेर 12,000 छ। अब यहाँनिर के गर्ने भन्दा यहाँ यही सिधै 50,000 लेखे हुँदैन थियो भन्ने स्टुडेन्टको मनमा लाग्न सक्छ, तर हामीलाई त्यस्तो अब मैले यसको रेट ननिकालिकन यहाँ अमाउन्ट राख्यो भने एउटा घाटा के हुन्छ, एउटा पिस कतिमा बन्यो भन्ने थाहा हुँदैन। त्यही भए यसको काम फ्याक्ट्रीको काम के हो भन्दा बनाउने। फ्याक्ट्रीले सामान बनाउँदा एउटा सामान कतिमा बनाइरहेछ त थाहा हुनु पर्यो नि त है, किनभने यसको रेट राखेन भने एउटा पिस मैले कतिमा बनाइरहेछ त्यो मलाई थाहा हुँदैन। अनि यो सामानको रेट नै थाहा छैन भने अब यसमा कतिमा लगेर बेच्ने, मलाई कति नाफा भइरहेछ एउटा पिसबाट केही पनि थाहा हुँदैन। त्यो एउटा पिस कतिमा बनिरहेछ र एउटा पिस बेच्दाखेरि कति नाफा गरिरहेछ र एउटा पिसलाई कतिमा लगेर बेच्न सकिन्छ भन्ने कुरा नै थाहा हुँदैन भने किन बिजनेस रन गर्ने, किन सामान प्रडक्ट गर्ने। त्यही भएर एउटा सामान कतिमा बनिरहेछ भन्ने कुरा रेट चाहिन्छ, त्यसलाई एसएफओआर भन्छ। मैले यहाँनिर सपोज लागि एसएफओआर यतातिर गरौँ त। यो क्वेसन हेर्दै हरि यसको रेट चाहिँ दिँदैन है। फिक्स कस्टको रेट कसरी थाहा पाउने भन्दाखेरि ल standard fix overhead rate, fix कस्टको rate थाहा पाउनु छ भने सधैँ फर्मुला एउटै हो, fix manufacturing overhead divide by normal capacity गर्ने। यो क्वेसनमा हेर्नुहुन्छ भने फिक्स कस्ट 50,000 छ र नर्मल क्यापासिटी दिएको छ तपाईँलाई 10,000 गर्दा एउटाको रेट हेर्नु त 5 आयो है। ल रेट 5 रहेछ हेर्नु त। कहिले कहिले मैले के भनेको थिएँ तपाईँलाई भन्दा यदि फिक्स कस्ट यसरी पर युनिट दिएको छ, यदि फिक्स कस्ट पर युनिट दिएको छ भने नर्मल क्यापासिटीले मल्टिप्लाई गर्यो भने त्यसको अमाउन्ट थाहा हुन्छ। ल अमाउन्ट थाहा भएन अरे, ल रेट त थाहा छ नि। अब यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट निकाल्नलाई त्यो नर्मल क्यापासिटी इन्टु एसएफओआर गरे नै आउँछ हेर्नु त। नर्मल क्यापासिटी क्वेसनमा 10,000 छ, एसएफओआर फिक्स कस्टको रेट भनेको है 5 छ, यो गर्दा 50, यसको अमाउन्ट नै अघि 50 थियो नि त। हेर्नु त तपाईँले यदि फिक्स कस्टको अमाउन्ट निकाल्ने हो, फिक्स कस्ट चाहिँ रेटमा दिएको छ भने नर्मल क्यापासिटीले गर्यो भने त्यसको रियल अमाउन्ट आउँछ, अरूले मल्टिप्लाई गर्दा बिग्रिन्छ। यहाँ हेर्नुहोस् है ल, यसको रेट सपोज 5 आयो अरे, ल एसएफओआर 5 आयो, एसएफओआर 5 आयो, प्रडक्सन युनिट कति छ, प्रडक्सन युनिट 12 हेर्नु त। यहाँ यदि तपाईँले 12,000ले मल्टिप्लाई गर्नुभयो भने त 12,000 इन्टु 5 गर्दा त यहाँ त 60,000 आयो नि त, होइन त। यसको रियालिटीमा फिक्स म्यानुफ्याक्चरको खर्च चाहिँ 50,000 हो, प्रडक्सनले मल्टिप्लाई गरेको कारणले 60,000 आयो, बिग्रियो। बिग्रिएकोलाई तल गएर मिलाउनु पर्छ कि धेरै हुनसक्छ, कहिले के हुनसक्छ यहाँ 50, कहिले कहिले प्रडक्सनले गर्दा 40,000 पनि हुनसक्छ। प्रडक्सनले मल्टिप्लाई गर्दा 50,000को खर्च त्यहाँ 40 पनि के अरे रेकर्डमा आइदिन सक्छ या 60 पनि आइदिन सक्छ। यस्तो भयो भने त्यो थोरै भएको अथवा धेरै भएको अमाउन्ट तल गएर मिलाउनु पर्छ, धेरै भयो भने घटाउनु पर्छ, कम भयो भने लगेर जोड्ने हो। तर एउटा फाइदा के भयो भने एउटा पिस चाहिँ कतिमा बनायो भने थाहा चाहिँ हुन्छ है त। यसको अमाउन्ट बिग्रे पनि अमाउन्टलाई त तल गएर मिलाउन मिल्यो। यो अमाउन्ट जुन 60,000 भयो, किनभने फिक्स म्यानुफ्याक्चरको एक्ज्याक्ट अमाउन्ट चाहिँ 50,000 हो, प्रडक्सनले मल्टिप्लाई गर्दा बिग्रेर के भयो 60,000 भयो, यहाँ बिग्रियो। त्यसलाई जसले पनि स्टार लगाउनु होला, त्यहाँ 10,000 बढी भयो, बढी भयो भने तल आएर मिलाउनु पर्छ। त्यसो भए फ्याक्ट्रीको काम बनाउने भएको भएर यसलाई भन्छौँ म्यानुफ्याक्चरिङ कस्ट अफ प्रडक्सन। यति सामान बनायो, एउटा कुरा के फाइदा भयो भने त सपोज यहाँनिर मैले 12,000 भनेको थिएँ, ल 12,000 पिस बनायो र एउटा पिसलाई कतिमा बनायो भन्दा 25मा बनायो। होइन म त यो फिक्स कस्ट अमाउन्टमा राख्छु, रेट राख्दिनँ भन्ने गर्नुभयो भने एउटा के समस्या आउँछ भने एउटा पिस कतिमा बन्यो त्यो निस्किँदैन, अनि एउटा पिसको कस्ट नै ननिकालेपछि कति रेट राख्ने, एउटाले कति प्रफिट दिइरहेछ भन्ने थाहा हुँदैन नि त। त्यही भएर त्यसको रेट थाहा पाउन पर्ने भएको भएर हामीले रेट राख्छौँ। रेटले बिग्रेको छैन, प्रडक्सनले मल्टिप्लाई गरेको कारणले बिग्रेको। यसको रेट 5 नै हो, रेट बिग्रेको छैन होइन त। यदि फिक्स कस्टको अमाउन्ट दिएन भने त्यही नर्मल क्यापासिटीले त्यही यसको रेटलाई मल्टिप्लाई गर्यो भने त अमाउन्ट त्यही 50,000मा 50,000 आएको छ नि त, बिग्रेन। तर फरक के भयो, प्रडक्सनले मल्टिप्लाई गर्दा चाहिँ बिग्रिन्छ। त्यसो भए ल यहाँनिर यसरी जोड यो अमाउन्ट राख्ने, ल 12,000 चाहिँ सपोज अहिले प्रडक्सन गर्यो अरे, ल पहिलाको छ अरे 3,000, त्यो पनि त बेच्नु पर्यो, त्यसको खर्च पनि जोड्नु पर्यो। ओपनिङ स्टक, ओपनिङ भनेको केही सर्टन स्टक चाहिँ प्रिभियस इयरको छ। ल सपोज 3000 पिस पहिलाको छ अरे, 3000 पिस एट the rate एउटा पिसलाई 25मा बनाइरहेको छ, त्यो भयो। ल अनि के गर्नु पर्यो, लेस अब 12,000 अहिले बनायो, 3000 सामान चाहिँ पहिलाको थियो 15 भयो, 15मा 10,000 पिस मात्र बेच्यो अरे। यहाँ भनेको छ नि हेर्नु त, प्रोडक्सन युनिट भनेर 12, यहाँ ल सेल्स भनेर सपोज ल 10,000 मानौँ है, 10,000 मात्र बेच्ने रे यसपालि, 12,000 अहिले प्रडक्ट गर्यो, 3000 पहिलाको छ 15 भयो, 15,000मा 10,000 बेच्ने हो भने 5,000 स्टक बिक्री भएको छैन, बिक्री नभएको सामानको नाफा आउँदैन, त्यसो भए यसको कस्ट अहिले राख्न पाइँदैन। ल हेर्दै जति सामान बेचेको त्यसको कस्ट निस्क्यो। हेर्दै यहाँनिर 12मा 3 15, 15मा 5 घटाउँदा 10, यसले बेचेकै 10,000 पिस हो, यहाँनिर राखौँ ल 10,000 पिस बेचेको हो भने त्यही 10,000कै कस्ट निकाल्नुपर्छ एट the rate 25। यहाँ हेर्नु है बेचेको सामानको कस्ट, त्यसै बल्ल यो निस्क्यो। हेर्दै यहाँ मैले अलि यता लेख्यो manufacturing cost of goods sold, बेचेको सामान मैले 10,000 बेच्यो, खर्च पनि 10,000को निस्क्यो। तर हेर्नु त, तर यहाँ के भइरहेछ भन्दाखेरि यसले 10,000 पिस अहिले बेच्यो, एउटा पिसलाई 25मा, तर यहाँ के भएको छ, यो अमाउन्ट चाहिँ करेक्ट छैन। किन करेक्ट छैन भने यहाँ बिग्रिरहेछ। रियलमा फिक्स म्यानुफ्याक्चरको खर्च 50,000 हो, प्रोडक्सनले मल्टिप्लाई गर्दा कि त धेरै आउन सक्छ कि त कम हुन सक्छ। मैले यहाँ भने नि 50,000 हुने ठाउँमा प्रोडक्सनले मल्टिप्लाई गरेर 40 पनि हुन सक्छ, प्रोडक्सनले मल्टिप्लाई गरेर 60 पनि हुन सक्छ। त्यो भेल्यु तल आएर मिलाउनु पर्छ। अब यहाँ के भयो भन्दा यो भेल्यु करेक्ट छैन, त्यहाँ धेरै छ, त्यहाँ बिफोर भन्नु पर्यो, मिलाउन बाँकी छ, बिग्रेको भनेको अन ल बिफोर एडजस्टमेन्ट भनेको मिलाउन बाँकी। अब यहाँनिर के हुनसक्छ, सधैँ धेरै आउँछ भन्ने छैन, कम पनि हुनसक्छ। 50,000मा त्यहाँ 40 पनि त हुनसक्थ्यो नि त, 60 पनि हुनसक्छ, कि धेरै हुनसक्छ कि कम हुनसक्छ। अब यहाँनिर के गर्ने, जोड्नु पनि पर्ने हुनसक्छ अथवा घटाउनु पर्ने पनि हुनसक्छ। अब किन जोड्ने भन्दा यहाँ नै रियलमा यसको खर्च 50,000 हो, फिक्स म्यानुफ्याक्चर खर्च 50 हो, तर मिस्टेकली त्यहाँनिर प्रोडक्सनले मल्टिप्लाई गर्दा यहाँ 40,000 भयो अरे, 10,000 त कम भयो नि, कम भए चाहिँ जोड्ने हो। किन एड गरेको भन्दा अन्डर भेल्यु लेखेको अरे, भेल्यु कम लेखेको भएर भन्न खोजेको, कम लेख्यो भने चाहिँ जोड्नु पर्यो। तर 50 लेख्नेमा 60 लेख्यो भन्दा धेरै लेख्यो, धेरै लेख्यो त घटाउनु पर्यो नि त। किन घटाएको भन्दा ओभर लेखेको कारणले। ओभर भनेको के को भेल्यु भन्दा मटेरियलको होइन, लेबरको भेल्यु बिग्रिएको होइन, भेरिएबल म्यानुफ्याक्चरको होइन, के को बिग्रिएको भन्दा फिक्स म्यानुफ्याक्चरको। त्यसो भए यो फिक्स म्यानुफ्याक्चरको भेल्यु प्रोडक्सनले मल्टिप्लाई गर्दा बिग्रिन्छ, कि त त्यहाँ धेरै हुन्छ, धेरै भए घटाउनु पर्यो, थोरै भए जोड्नु पर्यो है। अन्डर अथवा ओभर एब्जर्ब, ल जे के को भेल्यु धेरै भएको अथवा कम भएको भन्दा of fix manufacturing, fix manufacture खर्च थोरै भयो भने जोड्छौँ र धेरै भयो त्यो भेल्यु के गर्छौँ, घटाउँछौँ। यो भेल्यु चाहिँ एक्चुअल हो होइन त, त्यो छुटेको भेल्युलाई मिलायो नि त, अमाउन्ट त बिग्रेन नि त। यहाँ 60,000 हो नि त, फिक्स म्यानुफ्याक्चरको खर्च 50 छ, त्यहाँ मल्टिप्लाई गर्दाखेरि प्रोडक्सनले मल्टिप्लाई गर्दा 60 भयो, धेरै भयो, धेरै भएर यहाँ आएर हामीले घटाइदियौँ। घटाएपछि त अमाउन्ट त बिग्रेन, रेट पनि बिग्रेन, अमाउन्ट पनि बिग्रेन, किनभने 60,000 यहाँ घटाएपछि 60 नै भयो। सरी यो 50,000मा यहाँ 60 ल्याएको थियो, 10,000 बढी लेख्यो, तल आएर घटाएपछि अमाउन्ट मिल्यो, रेट त बिग्रेको होइन नि त। एउटा फाइदा के पनि भयो, एउटा पिस कतिमा बनिरहेछ त्यो पनि थाहा भयो। त्यसो भए यही लेख्छौँ यी ल manufacturing cost of goods sold, बेचेको सामानको कस्ट र त्यो बिग्रेकोलाई पनि मिलाइसक्यो, त्यो एउटा आफ्टर भन्नु पऱ्यो। आफ्टर भनेको जुन फिक्स म्यानुफ्याक्चरको खर्च जुन बिग्रिएको थियो त्यो पनि करेक्ट गर्यो। ल यो चाहिँ हाम्रो फ्याक्ट्रीभित्रको खर्च, फ्याक्ट्रीभित्र मैले अघि नै भनेको छ, फ्याक्ट्रीभित्रको अघि मैले टेबलमा बनाएको थियो, फ्याक्ट्रीभित्रको खर्च घटायो भने यसलाई चाहिँ ग्रस प्रफिट भन्छ है भनेको थियो। ल यसलाई भन्छ ग्रस प्रफिट। ल फ्याक्ट्रीभित्रको खर्च घटाइसक्यो, अब फ्याक्ट्रीको खर्च घटायो भने अब कहाँको घटाउने, फ्याक्ट्रीभन्दा बाहिर, यसलाई भन्छ less non manufacturing expenses. Non manufacture भनेको अफिस र सोरुम, अफिस र सोरुममा भेरिएबल पनि हुनसक्छ, फिक्स पनि हुनसक्छ, तर म्यानुफ्याक्चर हुनु हुँदैन भनेको है। ल भेरिएबल म्यानुफ्याक्चरिङ, ल म्यानुफ्याक्चर लेख्न पाइएन, भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेसन। ल यो पर युनिट दियो भने मैले अगाडि नै भनेको छ, पर युनिट दियो भने सेल्स युनिटले मल्टिप्लाई गर्ने है भनेर मैले पहिले भनिसकेको छ हजुरहरूलाई, यसमा झुकिन पाइन्न नि अघिल्लो भिडियोमा हेर्ने, त्यो चाहिँ एउटै हो, तपाईँले भेरिएबलबाट गर्नुहोस् अथवा एब्जर्प्सनबाट गर्नुहोस् है त। र अर्को के हुनसक्छ, भेरिएबल सेलिङ। यदि भेरिएबल नन म्यानुफ्याक्चरको आइटम चाहिँ पर युनिटमा दिएको छ भने सेल्स युनिटले मल्टिप्लाई गर्ने है भनेर मैले अगाडिको भिडियोमा भनेको छु।
अगाडिको भिडियोमा नहेर्ने अनि यहाँ आएर हेरेपछि फेरि मलाई होइन कोर्की आँखाले हेर्न सक्नुहुन्छ, कालो जिब्रो आएछ भने मलाई फेरि होइन गर दशा लाग्न सक्छन्, त्यस्तो नगर्नु होला। र अर्को छ हाम्रो फिक्स अफिस एन्ड एडमिनिस्ट्रेसन, ल पर युनिट दियो भने नर्मल क्याप्सुल गर्नु। अर्को fix selling and distribution expenses, चारवटा खर्च चारवटै दिन्छ भन्ने छैन, फेरि किन चारवटा छैन, this question is रङ लेख्दै आउनु होला नि, फेरि चारवटै हुनुपर्छ भन्ने छैन। ल यहाँनिर आउँछ हाम्रो नेट प्रफिट। ल यसरी चाहिँ हामीको प्लस बच्यो भने प्रफिट, माइनस बच्यो भने लस। कस्ट दुई किसिमको छ भने बुझ्नुलाई, एउटा हाम्रो फ्याक्ट्रीभित्रको खर्च, एउटा फ्याक्ट्रीभन्दा बाहिर। यहाँनिर तपाईँलाई यो रेट चाहिन्छ, यसको रेट चाहिँ हामीले वर्किङ नोटबाट यहाँ गरेका छौँ, एसएफआर भन्छ यसलाई चाहिँ, production unit into SFR. SFR भनेको फिक्स कस्टको रेट। यो रेट चाहिँ मिस्टेक होइन, यो रेट मिस्टेक होइन, प्रोडक्सनले मल्टिप्लाई गर्दा अमाउन्ट बिग्रिया मात्र है त। त्यसो भए त्यो अमाउन्टलाई तल लगेर मिलाउनु पर्दो रहेछ। माथि 50को ठाउँमा 60 लियो भने तल लिएर 10 घटाउने, यहाँ 50 हुने ठाउँमा 40 भयो भने 10 लिएर थप्ने, अमाउन्ट त करेक्ट हुन्छ नि त, तल लिएर अमाउन्ट पनि करेक्ट, रेट पनि निस्क्यो है। यसको चाहिँ हामी यसरी गर्छौँ। अब एउटा हामी न्युमेरिकल गर्छौँ है त। ल हामी 2074 क्वेसन नम्बर 14बाट गर्दैछौँ, 2074 क्वेसन नम्बर 14बाट। र त्यहाँदेखिको पहिला गिभन इन्फर्मेसन पढ्छु म। A manufacture company with normal capacity of 50,000 units भनेको छ, 50,000 चाहिँ नर्मल क्यापासिटी छ क्वेसनमा। र supply you with the following particulars of the के अरे for the year ended Chaitra 30 2073। यो इन्कम स्टेटमेन्ट चाहिँ 2073 चैत्र 30 को इन्डको हो अरे है त। र के के गिभन दिएको छ भने बिगिनिङ भनेर 5,000 प्रिभियस टाइमको स्टक छ अरे, 5,000 बराबर योसँग प्रिभियस इयरको स्टक छ अरे। र प्रोडक्सन भनेर 60,000 फेरि बनायो, 5,000 प्रिभियस टाइमको स्टक छ, 60,000 फेरि प्रडक्ट गर्यो र अन्तिममा 50,000 पिस मात्र सेल्स गर्यो भनेको छ है। र एउटा पिसलाई सेलिङ प्राइस पर युनिट भनेर 30 रुपिसमा बेचिरहेछ। र तल दिएको छ हामीलाई भेरिएबल र फिक्स भनेर छुट्टाएको छ। यो एब्जर्प्सनबाट भेरिएबल र फिक्स भन्दा पनि म्यानुफ्याक्चर र नन म्यानुफ्याक्चर भनेर हेर्नुपर्छ, भेरिएबल भनेर हेर्न मिल्दैन है त। र यहाँ दिएको छ ल डाइरेक्ट मटेरियल कहाँ लाग्छ भन्दा फ्याक्ट्रीमा, र अर्को दिएको छ डाइरेक्ट लेबर कहाँ लाग्छ भन्दा फ्याक्ट्रीमा, अर्को हाम्रो भेरिएबल म्यानुफ्याक्चर कहाँ लाग्छ भन्दा फ्याक्ट्रीमा, अर्को भेरिएबल एडमिनिस्ट्रेसन भनेको छ। एडमिनिस्ट्रेसन भनेको अफिस, अफिस भनेको यता ल्याउनु पर्यो, एडमिनिस्ट्रेसनले सामान बनाउँदैन, त्यसलाई नन म्यानुफ्याक्चर पर्यो। र अर्को फिक्समा तिनवटा दिएको छ, फिक्स म्यानुफ्याक्चर, म्यानुफ्याक्चर भनेपछि यता पर्यो। अर्को फिक्स एडमिनिस्ट्रेसन, एडमिनिस्ट्रेसन भनेको अफिस, अफिस र सोरुमले सामान कहिले पनि प्रडक्ट गर्दैन, त्यही भएर त्यो नन म्यानुफ्याक्चर हो। र अर्को लास्टमा दिएको छ फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर 60,000 दिएको छ। र रिक्वायर्डमा सोधेको छ income statement under absorption costing भनेर तल दिएको छ हामीलाई है त। अनि हामी गर्छौँ यहाँ पहिला सेल्स। सेल्सको लागि सबैभन्दा पहिला के चाहियो भने यो रेट दिएको पनि मैले सार्छु ताकि सजिलो होस् मलाई। यो डाइरेक्ट मटेरियलको रेट 5 छ र डाइरेक्ट लेबरको 4 छ, यो 2 छ, भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ल भेरिएबल एडमिनिस्ट्रेसन भन्दा यसको रेट 1 रहेछ। ल पहिला हामी म्यानुफ्याक्चर गर्छौँ है त। ल र यो क्वेसनमा प्रोडक्सन भनेर चाहिँ 60,000 युनिट छ। ल सेल्स भनेर 50,000 पिस बेच्दैछ र एउटा पिसलाई 30 रुपियाँमा 30 रुपिसमा बेच्दैछ, त्यसो यसको सेल्स भयो 15 लाख। अब 50,000 हो भने टोटल 50,000को कस्ट निकाल्नु पर्ने हुन्छ हामीले, किन 50,000 बेच्यो भने कस्ट पनि 50, 60,000 सामानको कस्ट राख्न पनि पाइन्न, 65,000 सामानको कस्ट राख्न पाउन्न। र एब्जर्प्सन कस्टिङले कस्टलाई दुई किसिमले डिफाइन गर्छ, एउटा फ्याक्ट्रीभित्र एउटा फ्याक्ट्रीभन्दा बाहिर। अब पहिला हामीले फ्याक्ट्रीभित्रको खर्च घटाउँछौँ, किनभने खर्च तिर्न सक्यो भने मात्र कम्पनी प्रफिटमा जान्छ। त्यही भएर यहाँ भन्छौँ हामी म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्सलाई सर्टमा लेख्दा नि हुन्छ सिओजिएस। ल अब फ्याक्ट्रीभित्र भनेको एउटा दिएको छ डाइरेक्ट मटेरियल। अब मटेरियल कति किन्ने भन्ने कुरा प्रडक्सनमा डिपेन्ड हुन्छ, त्यही भएर प्रडक्सनले मल्टिप्लाई गर्ने। र योनिर प्रडक्सन भनेर यो क्वेसनमा 60,000 दिएको छ र एउटा पिस बनाउनलाई 5 रुपिसको मटेरियल लाग्छ है भनेको छ। ल 3 लाख लाग्यो। अनि प्रडक्सन गर्नलाई त्यहाँ लेबर छ, लेबर पनि फ्याक्ट्रीमा, फ्याक्ट्री मात्र सोच्ने है यहाँ। ल डाइरेक्ट लेबर पहिला फ्याक्ट्री अनि फ्याक्ट्रीभन्दा बाहिर छ भने नन म्यानुफ्याक्चर। अहिले हामीले फ्याक्ट्रीको कुरा गरेका छौँ। ल 60,000 पिस बनायो लेबरले, एउटा पिस बनाएको लेबरले 4 रुपिस लिन्छ। ल 2 लाख 40। र अर्को हाम्रो भेरिएबल म्यानुफ्याक्चर भनेको छ। म्यानुफ्याक्चर भएपछि भेरिएबल होस् कि फिक्स मतलब छैन, म्यानुफ्याक्चर चाहिँ लेखेको हुनु पऱ्यो। ल भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस अथवा ओभरहेड एउटै हो। 60,000 पिस बनाइरहेछ र एउटा पिसको 2 रुपिसमा, ल 6 दुना 12, 1,20,000। र अर्को छ हाम्रो फिक्स म्यानुफ्याक्चर भनेर दिएको छ। ल फिक्स म्यानुफ्याक्चर भएको भएर यहाँ ल फिक्स म्यानुफ्याक्चरको रेट दिँदैन, तर हामीले रेट निकाल्छौँ। अब यहाँ प्रडक्सन 60,000ले गरेपछि हिसाब बिग्रिने भयो। ल यसको फर्मुला के छ अरे? Standard fix overhead rate, fix कस्टको rate निकाल्ने फर्मुला। यसको फर्मुला के भन्दा fix manufacturing overhead divide by normal capacity. यसरी त्यही कस्टलाई नर्मल क्यापासिटीले डिभाइड गर्यो भने त्यसको एउटा रेट निस्किन्छ, जुन रेट चाहिँ करेक्ट रेट हो। यहाँनिर तपाईँलाई यो क्वेसनमा दिएको छ फिक्स म्यानुफ्याक्चर भन्दा 2,50,000 र नर्मल क्यापासिटी भन्दा 50 दिएको छ। ल फिक्स म्यानुफ्याक्चर भन्दा 2,50,000 छ र नर्मल क्यापासिटी भन्दा 50 दिएको छ भने यसको रेट कति आयो भन्दा 5 आयो। ल यहाँनिर बिग्रेको छैन केही पनि है। अब यहाँ प्रडक्सनले मल्टिप्लाई गर्दा बिग्रिन्छ, हेर्नु त। ल 5 गर्दा 3 लाख आयो, बिग्रियो। यो बिग्रेको अमाउन्टलाई पछि मिलाउने। यसको रियल खर्च फिक्स म्यानुफ्याक्चरबाट भएको खर्च चाहिँ 2,50,000 हो, प्रडक्सनले मल्टिप्लाई गर्दा 3 लाख भनेपछि 50,000 बढी लेखियो। अब 50,000 बढी आयो भने तल आएर 50,000 घटाउने। त्यसो भए एउटा फाइदा के भयो, अमाउन्ट बिग्रे पनि एउटा पिस बनाउँदा कति खर्च लाग्छ त निस्क्यो नि त। एउटा पिस कतिमा बन्यो भन्ने त थाहा भयो। फ्याक्ट्रीको काम बनाउने हो, बेच्ने होइन। त्यसो भए यहाँ भन्नु पर्यो फ्याक्ट्रीले बनाउँदा यति खर्च लाग्यो भन्नु पर्यो। म्यानुफ्याक्चरिङ कस्ट अफ सेल्स होइन है, प्रडक्सन बनाउँदा यति खर्च लाग्यो। ल 60,000 युनिट प्रडक्ट गर्यो, एउटा पिसलाई कति बनाउँदैछ? 5 4 9, 9 र 11, यो 16। ल यसको आयो खर्च 60,000 पिस बनायो इन्टु 16, यो जोड्नु र यो मल्टिप्लाई गर्नु एउटै हो, टाइम वेस्ट नगर्ने। ल 9,60,000 बराबरको प्रडक्ट गर्यो। बनाएको सामानको कस्ट त कसैले पनि तिर्दैन, कति बनायो भन्दा नि हामीले कति बेच्यो त्यही सामानले नाफा दिन्छ, हामीले कति सामान बेच्यो कस्टमरले त्यसैको कस्ट तिर्छ। त्यसो भए 60,000 प्रडक्सन गर्यो र बिगिनिङ भनेर पहिलाको नि 5,000 छ, त्यो पनि बेच्न पर्यो। Opening stock of finish goods भन्न खोजेको 5,000 पहिलाको छ। ल 5,000 युनिट एउटा रेटलाई 60, ल हाम्रो 16 रुपिसमा गर्ने। ल 16 इन्टु 5,000 भनेको 80,000 होला। ल 80,000 होइन त। 60,000 अहिले प्रडक्ट गर्यो, 5,000 पहिलाको छ, 65 भयो, 65मा जम्मा 50,000 मात्र पिस बेच्यो। त्यसो भए 15,000 सेल्स भएन। मैले अगाडि भनेको छु, यदि तपाईँलाई यो सेल्समा सेल्स अथवा प्रडक्सन युनिट अथवा ओपनिङ युनिट या क्लोजिङ युनिट कुनै एउटा मिसिङ छ, चारवटा आइटममा एउटा मिसिङ छ भने त्यो फर्मुला अप्लाई गर्ने भन्दा मैले अघिल्लो त्यो भेरिएबलको उसमा गरेको छु, एउटै हो है यसमा निकाल्ने। ल क्लोजिङ, ल क्लोजिङ स्टक भनेर 15,000 बिक्री भएन। कसरी थाहा भयो भन्दा 60,000 अहिले प्रडक्ट गर्यो, पहिलाको 5,000 छ, 65 भयो, 65मा 50 मात्र बेच्यो नि त, 65,000मा 50,000 बेच्यो भने 15,000 बिक्री भएन। 15,000 पिस र एउटा पिसको खर्च कति? 16। त्यसो भए बिक्री नगरेको सामानको खर्च राख्न पाइँदैन, त्यसैको कस्ट हटाउनु लगाएको। यहाँ आयो 2,40,000। त्यसो भए जति सामान बेचेको त्यति खर्च हेर्नु त, ट्याक्क यो गर्दा कति आयो? 50,000 निस्क्यो। 50,000 युनिट्स एट the rate 16 आयो नि त। 50,000 बेच्यो, कस्ट पनि 50 निस्क्यो, तर यहाँ अमाउन्ट बिग्रिरहेको छ फिक्सको। त्यसो भए ल manufacturing cost of goods sold, बेचेको सामानको कस्ट तर बिग्रेकोलाई नमिलाइकन, बिग्रेकोलाई नमिलाउँदै, किनभने यहाँ यसको फिक्स म्यानुफ्याक्चरको रियालिटी कस्ट चाहिँ 2,50,000 हो, प्रडक्सनले मल्टिपल गर्दा 3 लाख भएको छ, 50 बिग्रिरहेछ। त्यसो भए यो करेक्सन यसलाई मिलाउन बाँकी छ। त्यसो भए बिफोर एडजस्टमेन्ट भन्नु पर्यो, बिग्रेकोलाई मिलाउन बाँकी भनेको है। ल यो आयो हाम्रो 88 लाख आयो होला सायद, 8 लाख। ल 8 लाखमा यहाँ कति भएको छ अरे? 2,50,000को खर्चलाई प्रडक्सन गर्दा 3 लाख भयो, धेरै भयो। धेरै भएपछि त घटाउनु पऱ्यो नि त, धेरै भएको भनेर। किन घटाउने भन्दा ओभर लेखिदिएको कारणले, ओभर लेखेपछि त घटाउनु पऱ्यो नि त। 2,50,000को खर्चलाई प्रडक्सनले मल्टिप्लाई गर्दा 3 लाख भयो, 50 त बढी भयो, बढी भएपछि यहाँ लेस लेख्ने। किन घटाउन लागेको भन्दा धेरै लेखेको कारणले, ओभर एब्जर्ब गरेको कारणले। ओभर एब्जर्प्सन के को भेल्यु ओभर लेखेको भन्दा मटेरियलको भेल्यु ओभर लेखेको होइन, लेबरको भेल्यु ओभर लेखेको होइन, भेरिएबल म्यानुफ्याक्चरको भेल्यु धेरै लेखेको होइन, यसको भेल्यु लेखेको, त्यही भएर यहाँ भन्नु पर्यो फिक्स म्यानुफ्याक्चरको खर्च प्रडक्सनले मल्टिप्लाई गर्दा 30,000 बढी भएको भएर लेस गरेको भनेको over absorption of fix manufacturing cost. त्यहाँ फिक्स म्यानुफ्याक्चर कस्टमा 50,000 खर्च त्यहाँ हामीले प्रडक्सनले मल्टिप्लाई गर्दा बिग्रेको छ। त्यसै रियल कस्ट चाहिँ हाम्रो कति रहेछ 7,50,000। यसलाई भन्छ, यही नै लेख्ने हो, तर बिफोरको ठाउँमा आफ्टर लेख्नु पर्यो। छुटेकोलाई अथवा बिग्रेको अमाउन्टलाई हामीले के गर्यौँ, करेक्ट गऱ्यौँ र सँगसँगै एउटा पिस कतिमा बन्यो भन्ने पनि निस्क्यो। ल बेचेको सामानको मात्र कस्ट 50,000 पिस बेचेको छ है। ल 50,000 युनिट्स एउटा युनिटलाई 16मा भन्न खोजेको, ल एट the rate 16। ल 7,50,000 चाहिँ फ्याक्ट्रीभित्र खर्च। त्यसै 15 लाखमा 7,50,000 चाहिँ फ्याक्ट्रीको खर्च हो भने अब कति बच्यो, 7,50,000 अझै बच्यो, यसलाई ग्रस प्रफिट भन्छ। अब हामीले के गर्नु, घटाउनु बाँकी म्यानुफ्याक्चर घटायो भने अब घटाउन बाँकी रह्यो नन म्यानुफ्याक्चर। यसले भेराइबल र फिक्स भनेर हेर्दैन, अब म्यानुफ्याक्चर लेखेको हुनु भएन। अब यहाँनिर नन म्यानुफ्याक्चरमा तपाईँलाई के के भनेको छ भन्दा एउटा भेराइबल एडमिनिस्ट्रेसन भनेको छ। ल भेराइबल एडमिनिस्ट्रेसन भनेको अफिस भनेको एडमिनिस्ट्रेसन भनेको प्रशासन, यसले त सामान बनाउँदैन, त्यसो भए प्रडक्सनले मल्टिप्लाई गर्न पाइँदैन, यसलाई चाहिँ हामीले सेल्स युनिटले मल्टिप्लाई गर्ने भनेर लेखेको छ। ल 50,000 र यसको रेट क्वेसनले 1 दिएको छ 50,000। अब तपाईँलाई दिएको छ फिक्स दिएको छ, दुईटा फिक्स दिएको छ, फिक्स एउटा एडमिनिस्ट्रेसन र अर्को दिएको छ तपाईँलाई फिक्स, ल अर्को दिएको छ फिक्स सेलिङ भनेर। ल fix selling and distribution overhead, overhead र एक्सपेन्सेस एउटै हो। ल फिक्स एडमिनिस्ट्रेसन चाहिँ हाम्रो 50,000 दिएको छ र अर्को हाम्रो फिक्स सेलिङ भनेर 60,000 दिएको छ होइन त। यो टोटल आयो 1,60,000। त्यसै अझै पनि बच्यो होइन त, अझै पनि बच्यो, यो क्लोज पनि गर्नु है, अझै पनि बच्यो भने यसलाई भन्छ हाम्रो नेट प्रफिट। ल 7,50,000मा फ्याक्ट्रीभन्दा बाहिरको 1,60,000 घटाउँदा यसको नाफा आयो 5,90,000। यो क्वेसन हेर्नुभयो भने तपाईँले कुनै पनि क्वेसन बिगार्नु हुँदैन है। यसरी चाहिँ कम्प्लिट गर्नु ल। पहिला कन्सेप्ट बुझ्नु, कन्सेप्ट बुझेपछि प्रब्लममा आउनु भने बुझ्नुहुन्छ। पहिला अब हामीले के गर्ने, नाफाबाट घाट, हाम्रो कुनै पनि अर्गनाइजेसनको नाफा निकाल्ने हो भने, कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्ने हो भने खर्च घटाउनु पर्यो। खर्च पनि त चिन्नु पर्यो नि त, कहाँ कहाँ के के कसरी खर्च हुन्छ भन्दा एउटा फ्याक्ट्रीभित्र खर्च गर्नुपर्छ बनाउँदाखेरि, एउटा चाहिँ मार्केटिङ गर्दा सोरुमबाट, र अफिसियल एउटा म्यानेजर राखेको छ डिसिसन लिनलाई, अफिसमा नि खर्च गर्नुपर्छ, सोरुममा नि खर्च गर्नुपर्छ। त्यही सेल्सबाट यी दुईवटा खर्च घटाएर बच्यो भने यसलाई नेट प्रफिट भन्छ। पहिला फ्याक्ट्रीभित्रको खर्च घटाउने अनि फ्याक्ट्रीभित्र बाहिरको खर्च घटाउने, यसरी गर्नु भने तपाईँलाई चाहिँ सजिलो हुन्छ है त। ल हामीले 2075बाट एब्जर्प्सनको लिँदैछौँ। 2075मा तपाईँले इन्फर्मेसन दिएको छ, following details of a manufacture company are given भनेर दिएको छ। यो क्वेसनमा दिएको छ नर्मल क्यापासिटी भनेर तपाईँको 10,000 युनिट्स र अर्को तपाईँलाई प्रडक्सन युनिट भनेर 12,000 युनिट्स र अर्को तपाईँलाई दिएको छ सेल्स भनेर 12,000 युनिट्स र क्लोजिङ भनेर सबै दिएको छ, क्लोजिङ भनेर दिएको छ 2,000। र यो क्वेसनमा तपाईँलाई ओपनिङ छैन, ओपनिङ हामी वर्किङ नोटबाट गर्छौँ। र अर्को सेलिङ प्राइस भन्दा एउटा पिसलाई 60मा बेचिरहेछ र डाइरेक्ट मटेरियल भनेर दिएको छ। मटेरियल कहाँ लाग्छ भन्दा फ्याक्ट्रीमा, डाइरेक्ट लेबर भनेको छ, लेबर पनि फ्याक्ट्रीमा, भेरिएबल म्यानुफ्याक्चर, म्यानुफ्याक्चर भनेको फ्याक्ट्री हो र अर्को फिक्स म्यानुफ्याक्चर, म्यानुफ्याक्चर भनेपछि फ्याक्ट्रीमा राख्नु पर्यो। अब फ्याक्ट्रीभन्दा बाहिरको अर्को दिएको छ तपाईँलाई भेरिएबल सेलिङ भनेको, सेलिङ भनेको त नन म्यानुफ्याक्चर हो नि त, र अर्को फिक्स सेलिङ भनेको छ, सेलिङ भनेपछि यहाँ भेरिएबल र फिक्स मतलब भएन। यसमा तपाईँलाई म्यानुफ्याक्चर भन्यो भने यता, म्यानुफ्याक्चर लेखेको छैन भने यता गर्ने। त्यसो भए प्रफिट निकाल्नलाई सबैभन्दा पहिला हामीलाई के चाहियो, सेल्स चाहियो। यहाँनिर तपाईँलाई सेल्स भन्दा कति पिस दिएको छ भन्दा सेल्स भन्दा 14,000 युनिट्स र एउटा युनिट्सलाई यसले चाहिँ लगेर 60मा बेचिरहेछ। ल 14,000 पिस बेच्यो र एउटा पिसलाई 60मा बेच्यो भने यसको सेल्स भयो 8,40,000। ल खर्च दुई किसिमको छ भन्नु पऱ्यो, यही सेल्सबाट सेल्स इन्कम भयो, खर्च घटाउनु पऱ्यो नाफा निकाल्नलाई। पहिला फ्याक्ट्रीभित्रको खर्च घटाउनु, म्यानुफ्याक्चर कति बनायो भन्दा नि त्यो म्यानुफ्याक्चरभित्र फ्याक्ट्रीभित्रबाट जति सामान बेच्न लाने हो त्यो बेच्न लागेको सामानको मात्र खर्च। ल मैले सर्टकटमा सिओजिएस, सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड। अब यहाँ के के काम लाग्छ भन्दा डाइरेक्ट मटेरियल, फ्याक्ट्रीमा के लाग्छ भन्दा मटेरियल लाग्छ। मटेरियल कति किन्ने भन्दा प्रडक्सनको बेसमा किन्छौँ। अर्को छ डाइरेक्ट लेबर, लेबर पनि प्रडक्सनको बेसमा लाग्छ। अर्को दिएको छ भेरिएबल म्यानुफ्याक्चरिङ, डाइरेक्ट एक्सपेन्सेस भन्ने नि यसमा हुन्छ है। र अर्को फिक्स म्यानुफ्याक्चरिङ। र फिक्स म्यानुफ्याक्चरिङको अमाउन्ट जहिले पनि बिग्रिन्छ, नर्मल क्यापासिटी र प्रडक्सन बराबर भयो भने चाहिँ बिग्रिन्न है त, अदरवाइज बिग्रिन्छ। त्यो नबिग्रिनलाई प्रडक्सन र नर्मल क्यापासिटी जहिले पनि एउटै हुनुपर्छ। यहाँनिर दिएको छ तपाईँलाई प्रडक्सन भनेर यसले प्रडक्सन गरेको छ 12,000, 12,000 पिस प्रडक्ट गर्यो र एउटा पिस बनाउनलाई डाइरेक्ट मटेरियल राख्छ 20 रुपिज। ल 12,000 चाहिँ लेबर, लेबरले एउटा पिस बनाएको तपाईँको लिन्छ 10 रुपिज। अर्को भेरिएबल म्यानुफ्याक्चर भनेर 5 रुपिज। ल 12,000 इन्टु 5। त यसको रेट दिँदैन, यसको रेट निकाल्ने, फिक्स कस्टको रेट चाहिँ हुँदैन। फिक्स कस्टको रेट निकाल्नलाई fix standard fix overhead रेटबाट निकाल्ने भनेको थियो। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड, म्यानुफ्याक्चरलाई कहिलेकाहीँ तपाईँको फ्याक्ट्री भनिदिन सक्छ, यो भनेको फ्याक्ट्री होइन, फ्याक्ट्री हाम्रो fix manufacture overhead divide by normal capacity गऱ्यो भने फिक्स कस्ट रेट आउँछ। र यहाँनिर तपाईँलाई दिएको छ फिक्स म्यानुफ्याक्चरिङ भनेर 1 लाख छ र तपाईँलाई क्वेसनमा नर्मल क्यापासिटी भनेर 10,000 छ, यो डिभाइड गर्दा 10 आयो, यसको रेट चाहिँ खासमा 10 हो अरे है त। अब यहाँ तपाईँले प्रडक्सन गर्दा अमाउन्ट बिग्रिन्छ। फिक्स म्यानुफ्याक्चरको खर्च 1 लाख छ है, फिक्स म्यानुफ्याक्चर खर्च 1 लाख छ, यहाँ 12,000 इन्टु एउटाको रेट 10 पऱ्यो होइन त। तपाईँले प्रडक्सनमा फेरि मिस्टेक भयो, यहाँ 1,20,000 आयो, फेरि अमाउन्ट बिग्रियो, यसलाई स्टार लगाउनु। रियलमा खर्च 1 लाख हो, प्रडक्सनले मल्टिप्लाई गर्दा 1,20,000 हो। ल 12 दुनी 24 भनेको 2,40,000, यो 1,20,000, यो 12 पञ्चे 60, 60,000। यो बिग्रिएछ, त्यसलाई मैले स्टार लगाएको छु, यसलाई तल लगेर मिलाउँछ हामी। ल फ्याक्ट्रीको काम बनाउने भएको र म्यानुफ्याक्चरिङ कस्ट अफ प्रडक्सन भन्छ, प्रडक्सन भनेको बनाएको, ल सर्टमा लेखेँ प्रडक्सन 12,000 पिस बनायो र एउटा पिसलाई 20 र 10 30, 30 र 10 40, 40 र यो 45, एउटा पिसलाई 45मा बनायो यसलाई। ल 12,000 पिस इन्टु एउटा पिसलाई 45मा बेच्ने हो भने यसको 5,40,000, ल 45मा बनायो। र यो क्वेसनमा तपाईँलाई ओपनिङ भनेको छैन, ओपनिङ स्टक हामी वर्किङ नोटबाट निकाल्नु पर्नेछ। क्लोजिङ चाहिँ दिएको छ 2000 पिस बिक्री भएको छैन है भनेर। ल क्लोजिङ स्टक मैले तपाईँलाई के भनेको थियो, यदि सेल्स युनिट चाहियो, प्रडक्सन युनिट चाहियो, क्लोजिङ युनिट चाहियो अथवा तपाईँलाई प्रडक्सन युनिट चाहिए पनि फर्मुला सधैँ एउटै गर्ने भनेको थियो। ल क्लोजिङ स्टक भनेको बिक्री नभएर बाँकी भएको। ल पहिला कति थियो ओपनिङ, नयाँ कति प्रडक्ट गर्यो, प्रडक्ट गर्यो भने सामान बढ्छ, त्यही भएर एड भएको, प्लस भएको। पहिलाको यति सामान छ, फेरि प्रडक्ट गरेपछि बढ्यो, अनि बेच्यो भने घट्छ, त्यही भएर सेल्सलाई माइनस गरेको। यो क्वेसनमा तपाईँलाई क्लोजिङ गिभन छ, क्लोजिङ भनेर यो क्वेसनमा तपाईँलाई क्लोजिङ पिस भनेर यति पिस चाहिँ के भनेको छ, अर हामीले निकाल्नु पर्ने छ ओपनिङ। क्लोजिङ भनेर 2000, 2000 यसलाई एक्स मानौँ, प्लस प्रडक्सन भनेको 12,000 पिस प्रडक्ट गर्यो र यसले 14,000 पिस बेच्यो। ल अर यो एक्सलाई यता लिएर आउँ, ल यो एक्स प्लस छ, यता आएपछि minus, minus x equals to, ल यहाँनिर यसलाई उता लगाउँ, ल पहिला यो गरौँ, ल 12,000 माइनस 14,000, यो प्लस छ उता गएपछि माइनस, माइनस 2,000 गर्दा or minus x equals to यो 12,000 यो माइनस 16,000, ल 16मा 12 घटाउँदा minus 4, or minus x equals to minus 4,000, minus minus काट्यो, देयरफोर एक्स भनेको चाहिँ हाम्रो के हो रे ओपनिङ। ओपनिङ भनेको प्रिभियस इयरको कति पिस रहेछ भन्दा 4,000 युनिट रहेछ। ल यसरी निकाल्ने। तपाईँलाई क्लोजिङ चाहिए पनि यही फर्मुला, ओपनिङ चाहिए पनि यही फर्मुला, प्रोडक्सन चाहिए पनि यही फर्मुला र सेल्स युनिट चाहिए पनि फर्मुला सधैँ एउटैबाट अप्लाई गर्ने। र ओपनिङ भनेर 4,000 पिस पहिलाको रहेछ र एउटा पिसलाई 45मा, ल यो 1,80,000 भयो। अनि बिक्री नभएको कति भन्दा 2,000 क्वेसन आफू 2,000 इन्टु 45 गर्दा यो आयो 90,000। ल होइन त 12,000 प्रडक्ट गर्यो, 4,000 पहिलाको थियो, 12 4 16, 16मा 2,000 बिक्री भएन भने 14,000 बेच्यो, बेचेकै 14,000 हो, 14,000 निस्क्यो, 14,000 पिस बेच्यो एउटा पिसलाई 45को रेटले, भनेपछि यो त बेचेको सामानको कस्ट निस्क्यो। त्यसो यो लेख्न पायो manufacturing cost of goods sold, तर यहाँ बिग्रेकोलाई मिलाएको छैन, त्यही भएर बिफोर भन्नु पर्यो। बिफोर एडजस्टमेन्ट भनेको छुटेकोलाई मिलाउन बाँकी।
एडजस्टमेन्ट। ल यहाँनिर गर्दाखेरि 6,30,000 आयो। ल अब मिलाउनु पर्यो, यहाँ के भएको थियो रियलमा यसको खर्च 1 लाख थियो, प्रडक्सनले मल्टिप्लाई गर्दा के भएको छ त्यहाँ 1,20,000 भएको छ, 20,000 बढी हो, बढी भएपछि यहाँ लेस गर्नु पर्यो। लेस ल किन घटाएको भन्दाखेरि ओभर लेखेको कारणले over absorption of fix manufacture. ल फिक्स म्यानुफ्याक्चरको खर्च धेरै लेखेको कारणले घटाउन लागेको। फिक्स म्यानुफ्याक्चरको रियालिटीमा खर्च 1 लाख थियो, प्रडक्सनले मल्टिप्लाई गर्दा 20,000 भएको कारणले त्यहाँ धेरै लेखाएको थियो, घटाउनु पर्यो। त्यसो भए जति सामान बेचेको त्यसको खर्च निस्क्यो, बिग्रेको लागि करेक्ट गर्यो। ल manufacturing cost of good sold after adjustment ल आयो 6,10,000। 8 लाखमा 6,10,000 घटाउँदा 2,30,000 बच्यो। यसलाई ग्रस प्रफिट भन्छ। तपाईलाई सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउनु भयो अथवा म्यानुफ्याक्चर खर्च घटाउनु भयो भने त्यसलाई ग्रस प्रफिट भन्छ। अब घटाउनु बाँकी नन म्यानुफ्याक्चर। नन म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीभन्दा बाहिरको है। ल यहाँनिर नन म्यानुफ्याक्चर भनेर तपाईँलाई कतिवटा दिएको छ भने नन म्यानुफ्याक्चर भनेर तपाईँलाई एउटा दिएको छ भेराएबल। ल नन म्यानुफ्याक्चर भनेर दिएको छ तपाईँलाई भेराएबल सेलिङ भनेको छ। ल भेराएबल सेलिङ यो पर युनिट दियो भने सेल्स युनिटले गर्ने भनेको थिएँ मैले। Variable selling and office भनेर सँगै दिएर छ अफिस भनेर। ल यसलाई चाहिँ हामीले सेल्स युनिट 14,000 छ, यसको रेट दिएको छ इन्टु एउटाको रेट दिएको छ 3। ल यो 42,000 र यहाँ म्यानुफ्याक्चर हुनु भएन है। र अर्को छ तपाईँलाई फिक्स, ल fix selling and office, यहाँ एउटैमा मर्ज गरेर दिएको छ नि त, अफिस र सोरुम, अफिस र सोरुम। ल यसको अमाउन्ट नै दिएको छ, यसको अमाउन्ट दिएको छ 1,50,000। ल यो दुईटा जोड्दा तपाईँको भयो 1,92,000 खर्च भयो। ल 1,30,000बाट 2,30,000बाट 1,92,000 तिर्यो भने अझै 38,000 बच्यो, बच्यो भने प्रफिट, यसलाई भन्छ नेट प्रफिट। एउटै हो है, त्यो कन्सेप्ट मात्र बुझ्नुभयो भने प्रब्लम सधैँ सेम हुन्छ। अकाउन्टको एउटा एडभान्टेज त्यो हो। र एसएफओआर भनेको फिक्स कस्टको रेट चाहियो भने जहिले पनि यो रेटले, र यसले अरू च्याप्टरलाई पनि काम गर्छ है, दुई तिनवटा च्याप्टरलाई काम गर्छ यसले। र तपाईँलाई क्लोजिङ युनिट चाहिए पनि, ओपनिङ युनिट चाहिए पनि, सेल्स युनिट चाहिए पनि, सर क्वेसनमा सेल्स युनिट दिएन त्यही भएर म त गर्न सकेन, सर प्रडक्सन युनिट दिएको थिएन त्यही भएर गर्न सकेन, सर ओपनिङ दिएको थिएन त्यही भएर गर्न सकेन, सर मैले क्लोजिङ स्टक दिएको थिइनँ त्यही भएर गर्न सकेन, होइन है त। यो चारवटामा कुनै पनि मिसिङ छ भने फर्मुला यही लगाएर गरेपछि सेल्स युनिट पनि निकाल्न सकिन्छ, प्रडक्सन युनिट पनि निकाल्न सकिन्छ, ओपनिङ युनिट पनि निकाल्न सकिन्छ र क्लोजिङ युनिट पनि निकाल्न सकिन्छ। यति जान्नुभयो भने यो कहिले पनि बिग्रिन्न। र यसमा मैले एउटा कुरा सिकाउन बाँकी छ तपाईँलाई। कहिलेकाहीँ तपाईँलाई के हुन्छ भने रिकन्सिलेसन स्टेटमेन्ट भन्नु, ल रिकन्सिलेसन स्टेटमेन्ट सोध्न सक्छ। त्यसको लागि के गर्नु ल भन्दा यदि एब्जर्प्सनबाट गर्ने हो भने ल अहिले हाम्रो एब्जर्प्सनको प्रफिट छ, दुईटामा एउटा प्रफिट चाहिँ हुन्छ है त। जस्तो के गर्नु ल भन्दा यहाँनिर तपाईँलाई रिकन्सिलेसन गर्नुहोस् भन्छ। ल रिकन्सिलेसन स्टेटमेन्ट, ल पर्टिकुलर्स, ल अमाउन्ट। अहिले हाम्रो प्रफिट के को छ भन्दा नेट प्रफिट के को छ भन्दा एब्जर्प्सनको। त्यसो भए यहाँनिर के सम्झिनु, net profit as per absorption costing. कहिले काहीँ सोध्न सक्छ तपाईँलाई एब्जर्प्सन कस्टिङ भनेर। ल अहिले सपोज यो क्वेसनमा हेर्ने हो भने 38,000 छ। ल एड यदि नेट प्रफिट एब्जर्प्सनको नेट प्रफिट छ, एब्जर्प्सन कस्टिङको नेट प्रफिट छ भने अघि हामीले ओपनिङ भनेर गरेको थियो नि, त्यो ओपनिङ युनिट भनेर अघि हामीले कति वर्किङमा निकालेको थियो भन्दा 4,000 युनिट। यसले चाहिँ जहिले पनि एसएफओआरलाई मल्टिप्लाई गर्ने है त। एसएफओआर भनेको यहाँनिर छ 10 र यहाँनिर के गर्ने तपाईँले क्लोजिङ चाहिँ घटाउने। ल क्लोजिङ स्टक, त्यही क्लोजिङ स्टकको युनिट यो क्वेसनमा 2000 युनिट चाहियो, यसले पनि एसएफओआरलाई गर्नुभयो भने यसरी एब्जर्प्सनको प्रफिट छ भने यस्तो गर्दा के आउँछ, net profit as per variable costing.
ल अब हेर्नु है, किन एसएफओआर भन्नुहुन्छ भने तपाईँलाई के लाग्न सक्छ भन्दा अब यहाँनिर चाहिँ त्यो एसएफआरको कारण किन यस्तो भन्नुभयो भने यही क्वेसनलाई तपाईँलाई net profit as per variable costing छ नि, ट्याक्क उल्टो क्लोजिङ एड हुन्छ ओपनिङ लेस, एउटा मात्र जान्ने। एब्जर्प्सनको प्रफिट छ भने ओपनिङ एड हुन्छ, भेरिएबलको प्रफिट छ भने क्लोजिङ एड हुन्छ, एउटा मात्र जान्ने है तपाईँले है। यो चाहिँ हाम्रो एन्सर हुन्छ। एसएफआर यो क्वेसनमा 10 छ। अब यहाँनिर हेर्नु उसले के भन्छ भने यही क्वेसनलाई तपाईँले के गर्नुहुन्छ भन्दा भेरिएबलबाट गर्दा हेर्नु त ल, यही क्वेसनलाई ल भेरिएबल भनेर यहाँनिर मैले यसको रेट एकछिन 1 राखेँ है त, 1 राखेँ ल। भेरिएबल कस्टिङ र अर्को चाहिँ यो हाम्रो एब्जर्प्सन कस्टिङ, किन यो एसएफआर राखेको भन्ने लाग्न सक्छ। भेरिएबल कस्टिङले के भन्छ, पहिला भेरिएबल कस्ट घटाउ भन्छ। भेरिएबल भनेको यो ल डाइरेक्ट मटेरियल भनेर, ल डाइरेक्ट मटेरियल भनेर एउटा पिस बनाउँदा 5 भेरिएबल कस्टले मान्ने है। अर्को डाइरेक्ट लेबर भनेर 4 र अर्को भेरिएबल म्यानुफ्याक्चर भनेर राख्छ, फिक्स राख्दिनँ है। भेरिएबलले के भन्छ, कसलाई दुई किसिमले बाँड्छ, एउटा भेरिएबल कस्ट हुन्छ एउटा फिक्स भनेर यसरी 2 गरेर यसले एउटा पिसलाई चाहिँ 11मा बनायो। एब्जर्प्सनले के गर्छ, डाइरेक्ट मटेरियल भनेर एउटा पिस बनाउँदा 5 लाग्यो, यसले भेरिएबल म्यानुफ्याक्चर त सबै राख्छ नि सुरुमा, ल डाइरेक्ट लेबर भनेर 4 र भेरिएबल म्यानुफ्याक्चर भनेर 2, अर्को यसले के पनि राख्छ, फिक्स म्यानुफ्याक्चर पनि यहीँ राख्छ। ल फिक्स म्यानुफ्याक्चर सपोज त 3 भयो अरे सपोज, हेर्नु त एउटा यसले के गर्यो, भेरिएबल कस्टले एउटा पिसलाई यो 11को दरले बनायो, यसले एउटा पिसलाई कतिको दरले बनायो, 14को दरले बनायो, होइन त। यसले चाहिँ एउटा सामान चाहिँ 11को रेटले बनाइरहेछ, यसले एउटा सामानलाई 14 बनाइरहेछ है त। हेर्नु त यो एसएफआरले यसले के गर्यो, यसले गर्दाखेरि यो ओपनिङ र क्लोजिङलाई असर गर्छ। किनभने हामीले के गर्छौँ, ओपनिङ स्टक गर्दाखेरि ओपनिङको युनिट इन्टु यो रेट गर्छ नि त, यो 11 गर्छ। अनि क्लोजिङलाई पनि त्यही गर्छौँ, लेस क्लोजिङ स्टक भनेर ल क्लोजिङ भनेर सपोज त्यसको कुनै एउटा युनिट इन्टु 11 गर्छौँ, हेर्नु त। भेरिएबल कस्टिङलाई ओपनिङ र क्लोजिङ चाहिँ 11ले गर्छौँ, एब्जर्प्सन कस्टिङले गर्दा ओपनिङ र क्लोजिङलाई 14ले गर्छौँ। त यो एसएफआरको जुन 3 रुपिस छ, यो 3 रुपिसले ओपनिङ र क्लोजिङलाई असर गरेको कारणले गर्दा प्रफिट फरक आएको, अरू कुनै पनि कारणहरू छैन। किनभने भेरिएबल कस्टिङले एउटा पिसलाई 11मा बनाइरहेछ, एब्जर्प्सन कस्टिङले एउटा पिसलाई 14मा बनाइरहेछ, हेर्दा 3 रुपियाँ फरक पर्यो। 3 रुपियाँ किन भन्दा फिक्स म्यानुफ्याक्चरलाई एसएफओआर हुन्छ। यही एसएफआरको कारणले गर्दा यसले केलाई असर गर्यो भन्दा ओपनिङ र क्लोजिङ युनिटलाई, अरू कस्टमा कुनै पनि असर गर्दैन। एउटै क्वेसन गिभन क्वेसनलाई भेरिएबल कस्टिङ र तपाईँले एब्जर्प्सन कस्टिङ गर्दाखेरि त्यही ओपनिङ र क्लोजिङको युनिटलाई एसएफआरले असर गर्छ, त्यही एसएफआरको कारणले गर्दा प्रफिट चेन्ज भएको है त। यो क्वेसनमा एसएफआर कति थियो भन्दा 10 थियो, ल यसले 40,000 भयो, यसले चाहिँ भयो हाम्रो 20,000 भयो, भनेपछि यहाँ कति आयो 58। अब तपाईँले यही क्वेसनलाई भेरिएबल कस्टिङबाट गर्नुभयो भने प्रफिट 58 आउँछ, एब्जर्प्सन गर्दा चाहिँ 38 आयो है। भनेपछि तपाईँले के सम्झिन्छ भन्दा रिकन्सिलिएसनमा प्रफिट चेन्ज आउने कारण चाहिँ ओपनिङ र क्लोजिङलाई एसएफआरको कारणले हो। यदि तपाईँलाई net profit as per absorption भनेर यसरी आयो भने त्यहाँ ओपनिङ जोड्नुहोस्। यही क्वेसनमा net profit as per variable भयो भने यहाँनिर के गर्नु, क्लोजिङलाई एड गर्नु है। एउटा जान्नुभयो भने अर्को सजिलो हुन्छ है।